प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई यो घाताङ्कसँग सम्बन्धित समस्याहरू र यसका केही रुल्सहरूको बारेमा म सिकाउन गइरहेको छु। अब हामीले यो इन्डिसिज भन्ने बित्तिकै हामीले यहाँ सबभन्दा पहिला जस्तै 2x cube भन्ने छ, यहाँबाट हामीले क्लियर हुनु पर्यो। यो 2 भनेको हामीले के बुझ्नु पर्यो भन्दा यसलाई हामी कोएफिसिएन्ट भनेर भन्छौँ, COEFFICIENT coefficient. अनि यो x भनेको के हो भन्दा बेस हो भनेर बुझौँ, बेस हुन्छ। र यो 3 आयो नि माथि, यो आएको 3 चाहिँ के हुन्छ यहाँ पावर हुन्छ भनेर फर्स्ट अफ अल हामी यो यसमा क्लियर हुनु पर्यो है। त्यसपछि अब योसँग सम्बन्धित हामीले केही रुल्सहरू हामीले जान्नुपर्ने हुन्छ। जस्तै रुल्स 1 भनौँ एउटा, जस्तै भनौँ एक्सको पावर m into एक्सको पावर n छ भने त्यो बेलामा बेस एउटै भइसकेपछि गुणनको केसमा पावरहरू हामीले के गर्नुपर्छ, जोड्नुपर्छ भनेर यो बुझ्न पर्यो। जस्तै एक्सको पावर m into एक्सको पावर एनको भएको अवस्थामा एक्सको पावर m plus an गरे जस्तै एउटा इक्जाम्पल हेरौँ, एक्सको पावर 5 इन्टु एक्सको पावर 3 इन्टु एक्सको पावर 4 भनौँ। त्यो बेलामा के हुने भयो त भन्दा बेस एक्स सबैमा कमन भइहाल्यो, साझा बेस एक्स त्यही लेखिहालौँ र यो 5 3 र 4 यो पावरलाई जोडौँ। त्यो बेला के हुने भयो भन्दा एक्सको पावर कति भयो, 5 3 8, 8 4 12, एक्सको पावर 12 यसको एन्सर भयो। यस्तो टाइपको क्वेसन आउँदा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा यदि बेस एउटै छ र गुणनको केसमा छ, मतलब न्युमेरेटर र डिनोमिनेटरको केसमा छैन भने त्यो बेलामा हामीले के गर्नु पर्यो, बेस त्यही राख्ने र यसका पावरहरूमा साइन चेन्ज नगरिकन है हामीले राखेर त्यसपछि त्यो भ्यालु लेख्नुपर्छ। भनेपछि एक्सको पावर 12 भयो। यस्तो खालको रुल्ससँग सम्बन्धित प्रब्लमहरू हुन्छ, यो टाइपमा तपाईँहरूले ख्याल गर्नुहोला। त्यसपछि अर्को रुल्स हुन्छ, रुल्स सेकेन्ड भनेर बुझौँ। जस्तै भनौँ कि एक्सको पावर एम अपन एक्सको पावर एन छ भने त्यो बेलामा हेर्नुहोस् त, अब बेस एउटै छ, एक्स एक्स छ, पावरहरू के छन् त डिफ्रेन्ट छन् भनेर हामीले बुझ्न पर्यो। जस्तै अब एउटा इक्जाम्पल हेरौँ, एक्स भनेको ठाउँमा फेरि यहाँ वाइ पनि हुनसक्छ है, फेरि तपाईँले त्यो बुझ्नुहोस्, एक्स भनेको त एउटा सपोजिसन हो, त्यस्तै वाइ पावर जस्तै 10 भयो अपन वाइ पावर मानौँ -3 छ। ल अब यसको लागि सोल्युसन गर्दा वाइको पावर बेस वाइ नै छ, वाइ लेखौँ। अब पावर माथि 10 छ, ठिकै छ, यो माइनसको 3 माथि जाँदा प्लसको 3 हुन्छ, यो कुरा ख्याल गरौँ है, साइन चेन्ज हुन्छ भनेर बुझ्न पर्यो। भनेपछि यहाँ एक्सको पावर एम अपन एक्सको पावर एनमा मैले के लेख्नु पर्थ्यो भन्दा एक्सको पावर एम माइनस एन हुन्छ है भनेर यो चाहिँ बुझ्न पर्यो है। तलको प्लस साइन माथि जाँदा माइनस साइनमा चेन्ज भयो, त्यो बुझ्न पर्यो, त्यही भएर माइनस 10 भयो भने जस्तै यहाँ फेरि के भयो, -3 छ भने त्यो बेला प्लस 3 भयो भनेपछि के भयो, वाइको पावर अब यसको एन्सर कति हुने भयो, 13 यसको एन्सर हुने भयो। यसरी बुझ्नुहोस्। ल यो अर्को रुल सेकेन्ड भयो। अब त्यसै गरी हामी रुल थर्ड भनेर एउटा फेरि जानौँ अर्को रुल्स। जस्तै एक्सको पावर एम छ है, को पावर एन छ, ल त्यो बेलामा चाहिँ हाम्रो सोल्युसन भनेको के हुनुपर्छ, यो पावरहरू हामीले के गर्नुपर्छ, गुणन गर्नुपर्छ, एम इन्टु एन गर्ने। भनेपछि के हुने भयो त, जस्तै एउटा इक्जाम्पलमा हामीले गरौँ, एक्सको पावर 5को पावर 2 छ भने त्यो बेला के हुने भयो, एक्सको पावर 5 र 2 हामीले गुणन गर्नु पर्यो। भनेपछि एक्सको पावर के भयो, 5 दुना 10 भनेर बुझौँ, 10 एन्सर भयो। यस्तो टाइपको क्वेसनहरू पनि तपाईँहरूलाई आउने गर्छ, यो ख्याल गर्नुहोला। त्यस्तै गरेर अर्को टाइप्स भनेको रुल फोर्थ भनेर राखौँ। यो सबैहरू सम्झनको लागि सजिलो होस् भनेर मैले rule 1, rule 2, rule 3, rule 4 भनेर यसरी मैले राखिरहेको छु। अब जस्तै भनौँ एक्सको पावर एक्स अपन वाइको पावर एम भनेर बुझौँ। यसको अर्थ के हो भन्दा एक्सको पावर एम अपन वाइको पावर एम भनेर हुन्छ भनेर बुझ्नु पर्यो है। जस्तै योसँग सम्बन्धित एउटा इक्जाम्पल हेरौँ न त, एक्स अपन why नै राखेँ मैले, अथवा एक्स स्क्वायर अपन why क्युबको power मैले 5 राखेँ भने त्यो बेला यसको सोल्युसन भनेको यो पावर 2 र 5 माथि पनि गुणन गर्ने, तलको 3 र 5 पनि माथि गुणन गर्ने, 2 इन्टु 5 अपन वाइको पावर 3 इन्टु 5। यसो गर्दा यसको सोल्युसन के हुने भयो भन्दा एक्सको पावर 5 दुना 10 अपन वाइको पावर 3 पञ्चे 15 यसको सोल्युसन हुने भयो। यस्तो टाइपको कुरा पनि तपाईँहरूले जान्नुपर्छ। भनेपछि योसँग सम्बन्धित भएर अलिकति एडभान्स आयो भने पनि बुझ्न सकिन्छ, गर्न सकिन्छ। अब जस्तै मैले यहाँ एक्स स्क्वायर मात्रै राखेको छु, तल वाइ स्क्वायर why क्युबमा राखेको छु भने त्यो बेला माथि एक्स स्क्वायर भएको ठाउँमा a square b square c 3 upon x square y square C 4, यसरी पनि जे पनि राख्न सक्छ। त्यो बेलामा यही सिस्टमबाट हामी जानुपर्छ भनेर बुझ्नुपर्छ। अब त्यसै गरी मैले अर्को रुल्स राख्छु, जस्तै यसलाई मैले रुल 5 भनेर राखेँ। अब यो रुल्स 5मा जस्तै एक्सको पावर एम अपन एक्सको पावर एनको पावर जस्तै जेड भनेको छ भने त्यो बेलामा यो जेड भनेको एम भनेको एन भनेको यो पावरहरूको सपोजिसन हो है। त्योमा 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, एम भनेको ठाउँ 1 2 3 up to n जुन पनि हुनसक्छ, एन पनि त्यस्तै गरी जुन पनि हुनसक्छ। यो सपोजिसन मात्रै हो र यो पावर जेड पनि सपोजिसन हो। भनेपछि एक्सको पावर के भनेर लेख्नुपर्छ? एमजेड अपन एक्सको पावर एनजेड हुने भयो। अब यहाँ बेसहरू एउटै भएको कारणले एक्सको पावर के पनि लेख्न सक्ने भयो? एमजेड माइनस एनजेड पनि लेख्न सक्छौँ। अब यस्तैसँग सम्बन्धित एउटा हिसाब हेरौँ न त, जस्तै x square y square upon x cube y 5को power 4 छ भने त्यो बेलामा हामीले के गर्न सक्छौँ? एक्सको स्क्वायर भनेपछि 2 इन्टु 4 गर्न सक्छौँ, वाइको पावर 2 इन्टु 4 गर्न सक्छौँ। त्यसै गरी एक्सको पावर 3 इन्टु 4 र वाइको पावर 5 इन्टु 4 गर्न सक्छौँ। भनेपछि अब हेरौँ त, एक्सको पावर कति भयो? 4 दुना 8 लेख्न सकियो, वाइको पावर 8 लेख्न सकियो। त्यसै गरी तलतिर एक्सको पावर 12 भयो, वाइको पावर कति भयो? 5 चौको 20 भयो। अब एक्स एक्सलाई हेरौँ, एक्सको 8 छ, एक्सको 12 छ भनेपछि माथि 8 छ, तलको प्लसको 12 माथि आउँदा माइनसको 12 ख्याल गरौँ यहाँनिर, अनि इन्टु बिचमा इन्टु राखौँ, यसरी हामीले डट राख्न सक्छौँ। वाइको पावर 8 माथि छ, तलको प्लसको 20 माथि जाँदा माइनसको 20 हुन्छ। भनेपछि अब हेर्नुहोस् है, एक्सको पावर कति भयो? ए प्लस माइनस भनेपछि घट्यो, ठुलाको चिन्ह माइनस लेख्नु पऱ्यो, 12बाट 8 घट्यो भनेपछि कति 4 भयो, इन्टु वाइको पावर कति भयो? माइनसको कति भयो? 12 भयो है। प्लसको 8 माइनसको 20 भनेपछि माइनसको 12 भयो। अब यसलाई लेख्दाखेरि यो तल जाने हो भने, यो तल अंशमा भएको कुरा हरमा जाने हो भने साइन चेन्ज भएर जान्छ, हरमा भएको कुरा माथि अंशमा जाने हो भने पनि साइन चेन्ज हुन्छ। भनेपछि माथिबाट तल गयो। अब हेरौँ, 1 बाई एक्स पावर 4 लेख्न सक्यौँ into 1 by y power 12 लेख्न सक्यौँ। अब समग्रमा हामीले यसलाई कसरी लेख्न सक्छौँ भन्दा 1 upon x power 4 into y power 12 हामी लेख्न सक्छौँ। यो पनि एन्सर भयो। यो टाइपको पनि तपाईँहरूलाई जान्नुपर्ने हुन्छ। अनि अर्को एउटा टाइप्स तपाईँले जान्नुपर्ने रुल 6 भनेर राखेँ, भिआई भनेर राखेँ। जस्तै कुनै पनि भेरिएबलको पावरमा पनि 0 छ, जस्तै x variable, y variable, z variable जे पनि लिन सक्छौँ हामी। ए भेरिएबल ए को पावर 0 बन्ला, बीको पावर 0 बन्ला, सीको पावर 0 बन्ला, त्यो भने पनि यी सबै इजिकल टु कति हुन्छ? 1 हुन्छ। अनि कुनै कन्सटेन्ट जस्तै भनौँ 10को पावर 0 बन्ला, 100को पावर 0 बन्ला, होइन, 200को पावर 0 बन्ला, अथवा जतिसुकै बन्ला, त्यहाँ त्यो नम्बर चाहिँ जति पनि हुनसक्छ, त्यसको पावरमा 0 छ भने त्यो बेलामा हामीले 1 लेख्नुपर्छ। यो कुरा पनि जानिराख्नुहोस् है। अब योसँग सम्बन्धित गरेर म एउटा हिसाब राख्छु। अब हेर्नुहोस् ध्यान दिएर, जस्तै योसँग मिक्स है, फेरि यो सँगसँगै अन्य रुल्सहरू पनि मिक्स भएको एउटा हिस्सा राखेँ मैले, 2 x square y square upon अनि z power 0, z power 0 राखेँ है। अब बुझ्नुहोस् है। अनि 3 x square y 3 अनि जेड 0 राखेँ। अहिले त्यहाँ जेड 0 नभइकन तल पनि जेड 0 अनि तल माथि पनि जेड 0 भनेर राखेँ। तर एक्सको ठाउँमा पनि 0 राख्न सक्थ्यो, वाइको पावर 3 नभइकन त्यहाँ 0 हुन सक्थ्यो। यो चाहिँ एउटा सपोजिसन हो, यसरी बुझ्नुहोस्। र यसको पावर मैले फेरि 2 राखेँ। ल हेर्नुहोस् है, अब यसलाई म सल्भ गर्दैछु। अब यो 2को पावर 2 भनेको 4 भयो, एक्सको पावर 2को 2 भनेको 4 भयो, 2 2 जा 4। त्यसै गरी वाइको पावर 2 2 जा 4 भयो। एक्स जेडको पावर 0 भनेको कति हो त? 1 हो। वानको पावर वानको स्क्वायर भनेको 1 भयो। अपन थ्रीको स्क्वायर भनेको यो तल्लो न्युमिरेटरको पनि र डिनोमिनेटरको पनि पावर 2 हो भनेर बुझ्न पर्यो। थ्रीको पावर 2 भनेको 9 वाइ, अब यहाँ एक्स छ, त्यो एक्स नै लेखौँ। एक्सको पावर कति भयो? 4 भयो। वाइको पावर कति भयो? 3 दुना 6 भयो। जेडको स्क्वायर जेड पावर 0 भनिसकेपछि हामीले के बुझ्न पर्यो? 1 भयो है। भनेपछि अब हेरौँ त, अब 4 बाई 9 त्यही नै भयो, यसले काटकुट हुँदैन। X power 4 x power 4 cut भयो। अब why power 4 छ, प्लसको 6 माथि आउँदा माइनस 6 भयो। भनेपछि के बुझ्न पर्यो? माइनस 6 भयो। भनेपछि 4 अपन 9 वाइको पावर माइनस 2 भयो। यो वाइको पावर माइनस 2 तल लेख्न सकियो, 4 अपन 9 Y square, यसरी पनि जान्नु पर्यो है। त्यसैसँग र अन्य बाँकी कुराहरू म तपाईँहरूलाई फेरि पनि भन्नेछु। जस्तै तपाईँलाई क्लासवर्कको रूपमा एउटा हिसाब गरेर आउनुहोस्, 25को स्क्वायर इन्टु 5को स्क्वायर, अनि त्यसरी 125 भनेर राखेँ यो क्लासवर्कको रूपमा है तपाईँहरूलाई। त्यसै गरी अर्को मैले 9को स्क्वायर इन्टु 3को पावर 5 इन्टु त्यसै गरी 27को पावर 4 भने यसलाई ल अफ इन्डिसेसको आधारमा हिसाब गरेर आउनु होला। बाँकी म त्यस्तै भिडियो तपाईँहरूलाई फेरि पनि प्रस्तुत गर्नेछु र त्यतिसम्मको लागि तपाईँहरूले लाइक, कमेन्ट एवं सेयर गरिदिनु होला। धन्यवाद।